तर जब कन्सर्टमा म मञ्चमा गइसकेपछि मलाई म्युजिक ट्र्याकको जब बजिसकेपछि मेरो सिरिया चढेपछि त्यो मञ्चले नथाम्ने गरी उफ्ने मन लाग्छ अझै पनि। पछ्यौरीमा दिएको माया मेरो खो। रेडियोमा नबजेको मेरो गीत कुनै दिन नै थिएन, प्रत्येक दिन रेडियोमा मेरो गीतहरू बज्थे। अब गीत सङ्गीतको माया मोहले तानेपछि एकै डोरीले तान्ने लिएर एकै ठाउँमा बाँधिदियो, कर्मले हुनसक्छ। हजुर
कलाकार भइसकेपछि, गायक गायिका भइसकेपछि, अझ चर्चित भइसकेपछि त धेरैजना लाइनमा मन पराउने माया गर्नेहरू हुन्छन् रे भन्ने मैले सुनेको है।
हजुर।
र तपाईँको पनि लाइनमा धेरै थियो भन्ने कुराहरू सुनियो।
गजबै भयो भन्नु पर्यो होला। अब अहिले यतिका वर्षसम्म ट्रेक र रियाज नभएको
ले
मायाको कोसेली तिमीलाई भनी बोकेर ल्याएको, पुरानो माया बिर्सौ कि लै लै भनेर आएको।
कारणले गाह्रो हुन्छ।
दार्जिलिङको त्यो चिया बगानमा बतासै चल्यो रिबन फरार। किनभने मेरो उमेर 12-15 वर्ष माथि भए पनि मेरो आत्मा र मेरो मैले गर्ने कुराहरू चाहिँ मेरो आत्मा चाहिँ 17-18 वर्षकै जस्तो लाग्छ। त्यस्तो हुँदै भएन। यिनलाई त मैले त जालमा पारेपछि उम्किनै दिइनँ नि त, जालमा पारेर तान्या छ तान्या छ।
ए हजुर।
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्यौपाखा टेलिभिजन।
वरिष्ठ लोकगायक पूर्ण काम्बाङ र मनुषा काम्बाङज्यूको यो युगल जोडीलाई लिएर उपस्थित भएको छु। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you. हाम्रो पनि सबैलाई नमस्कार।
Thank you, धन्यवाद।
आज पनि उहाँ त्यत्तिकै ऊर्जाशील, त्यत्तिकै ह्यान्डसम, त्यत्तिकै स्मार्ट देखिनु भएको छ। यसको रहस्य चाहिँ के होला मनुषाज्यूलाई खुलाइदिनु पर्ने हुन्छ आजको दिनमा।
उहाँले अब अलिकति खानपिनमा धेरै परहेजमा बस्नुहुन्छ पहिलो कुरा। अनि अब उहाँलाई मेरो नै then भन्नु पर्यो।
भनेपछि तपाईँले धेरै स्याहार सुसार गर्नुभएको छ, उहाँको ख्याल गर्नुभएको छ।
अवश्य हजुर, त्यो त पर्यो।
अनि उहाँले चाहिँ कतिको ख्याल गर्नुहुन्छ तपाईँको?
होइन, म अति माया गर्छु।
उहाँले पनि धेरै नै गर्नुहुन्छ र नै अब दुवैजनाले करार गरेरै त अहिलेसम्म अडिएको छ, यहाँसम्म पुगेको छौँ, बसेको छौँ भन्नु पर्यो।
पक्कै पनि मायाको कोसेली, मखमली फुल्यो होला लगायत दर्जनौँ बढी चर्चित गीतहरू, लोकप्रिय गीतहरू छ यहाँहरूको, युगल गीतहरू पनि छ जो चाहिँ नि नेपाली सङ्गीत बजारमा अत्यन्तै बढी रुचाइएका गीतहरूमा पर्दछन्। त्यसमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो श्रीमानले गाउनुभएको गीत तपाईँले आजको दिनमा दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
पछ्यौरीले दिएको माया मेरो खोइ शीर्षक नै मलाई
सायद उहाँकै लागि, मनुषाज्यू हजुरको श्रीमतीकै लागि बनाइएको थियो कि यो गीत?
होइन, मैले त अब विद्यार्थी जीवनमा यी पनि नाच्ने गीत गाउने अब मेरो लागि धेरै सुन्दरी मान्छे पर्छिन्, त्यसैले गर्दाखेरि नाच्ने गीत गाउने गर्थिन्।
सर?
अब रेडियो नेपालमा म त 2046 सालदेखि गाउँदै थिएँ।
हजुर।
अब 50 सालमा हाम्रो युगल जोडीको जन्म विवाह भयो होइन। त्यस पछाडि हामी रेडियो नेपालमा पनि यिनले पनि 2050 सालमा 55 सालमा रेडियो नेपालमा पास, यो स्वर परीक्षा पास गरिन्। र त्यस पछाडि हामीले मेरो श्रीमतीकै मनुषाकै डेटमा 5-6 वटा गीत रेडियोमा गाइयो। त्यहाँदेखि अलिकति यिनले चाहिँ अलिकति पछाडि पछाडि हटेर बसिन् होइन। तर तैपनि अब अहिले चाहिँ म चाहिँ हजुर अब अलिकति कार्यव्यस्तताले गर्दा
व्यवसायको कारणले, बच्चा बच्चीको कारणले अलि पछाडि बस्नुपर्ने नै अवस्था।
हजुर।
अनि अहिले चाहिँ म चाहिँ के छ भनेदेखि अब यो कन्सर्टमा राष्ट्र अन्तर्राष्ट्र धेरै ठाउँमा जाने गरेको छु। म अहिले यो उमेरमा पनि मैले सुनेको थिएँ कि मैले पढेको थिएँ कि शिक्षा र प्रतिभा कहिले पनि बुढो हुँदैन। तर जब कन्सर्टमा म मञ्चमा गइसकेपछि मलाई म्युजिक ट्र्याकको जब बजिसकेपछि मेरो सिरिया चढेपछि त्यो मञ्चले नथाम्ने गरी उफ्ने मन लाग्छ अझै पनि। किनभने भर्खरै म ताप्लेजुङ पाथिभरा म्याराथन महोत्सवमा म गएको थिएँ। त्यहाँ धेरै युट्युबमा साथीहरूले लाउनु भएको छ र धेरैले मन पराउनु भएको छ र सम्पूर्ण नेपाली श्रोता नै भन्नुपर्छ, श्रोताहरूले हामीलाई माया गर्नुभएको छ। म यो बुढेसकालमा पनि अहिले पनि 18 वर्षे म कन्सर्टमा जाँदा म मात्र अहिले 17 वर्ष पुगे, 16-17 मात्रै पुगेको छु भनेर भन्छु, सबै हाँस्नुहुन्छ।
भनेपछि अझै पनि त्यो ऊर्जा जोस होइन, कन्सर्टमा गइसकेपछि, कार्यक्रममा गइसकेपछि पूर्ण काम्बाङले चाहिँ नि आगै बाल्छ भन्ने खालको एउटा मानसिकता छ, त्यहाँबाट अझै पनि पछि हट्नु भएको छैन तपाईँ।
होइन, अहिले पनि हिलो छ भने हिलो नै उछिट्याइदिन्छु होइन, धुलो धुलै उडाइदिन्छु। किनभने जस्तो श्रोताहरूले युट्युबमा हेर्नुहुन्छ होला, त्यहाँ जुन जनमास उर्लेको हुन्छ। त्यसैले मलाई अति खुसी लाग्छ अझै पनि। म फुलफुले चमेली।
जस्तो उहाँले एकदमै मन पराउनु भएको गीत, तपाईँको आवाजमा रहेको गीत आज उहाँको लागि अनि विशेष आम दर्शक श्रोताहरूको लागि हामी एक टुक्रा गाएर सुनाउनेछौँ।
अब चोइसमा भर पर्नेछ। मेरो श्रीमती मनुषाले चाहिँ पछ्यौरीमा दिएको माया मेरो खै मन पराएछिन्, मैले चाहिँ मायाको कोसेली धेरै मन पऱ्यो, धेरै श्रोताले मन परायो होइन।
त्यो पनि गाउनेछौँ, मायाको
मेरो चोइस अफ गीत
व्यक्तिगत
कोसेली पनि गाउनेछौँ।
हो होइन, त्यसैले उषा किरण दिदीज्यूलाई पनि सम्झिँदै गाइदिनुहुन्छ उहाँले।
चोइस भन्छन् होइन। हजुर हजुर, त्यो चाहिँ के भने 2046 सालमा मैले रेडियोमा स्वर परीक्षा पास गरेँ।
हजुर
47 सालमा जस्तो मैले उषा किरण अधिकारी बहिनीसँग मैले डुएट गीत गाएँ। पहिलो पहिलो गीत हो मेरो त्यो। पछ्यौरीमा दिएको माया मेरो खो, त्यो माया त तिम्रै हो सम्हालिराख है, त्यो माया त तिम्रै हो सम्हालिराख है भनेर मैले भने। अब उषा किरणले चाहिँ फेरि मलाई धुरुक्कै रहने गरी जिन्दगी नै जिम्मा दिने गरी उत्तर दिइन् फेरि।
हजुर।
पछ्यौरीमा थापेको माया तिम्रै हो, माया मात्रै किन रौ जीवन तिम्रै हो भनेपछि हर्षले अब कोही उषा किरणै ल्याउनु पाइन्छ भने झनै हर्षमा, तर लेखन तले यता मनुषालाई लेखेर छ, मैले यतै पो बिहे गरेँ त।
उषा किरण दिदीसँग त अगावै हो, अगाडि नै हो, मलाई बिहा गर्नुभन्दा अगाडि हो।
हजुर हजुर
ए उहाँसँग पनि तपाईँको अफेयर थियो त भनेपछि?
हजुर, यी त विद्यालयमा बिचरा मभन्दा कलिला सुन्दरी मान्छे पढिरहन्थिन्, अनि मैले धेरै माया गरेर फकाएर ल्याएको नि।
उहाँसँग अफेयर थियो कि भन्ने क्वेसन पो गर्नुभएको त होइन। उषा किरण दिदीसँगको अफेयर सोध्दै हुनुहुन्छ।
ए उषा किरणसँग त हाम्रो हजुर
अफेयर त नभनौँ होला, अब गीत सङ्गीतको
हजुर
अप्ठ्यारो त लागेन। अब गीत छ, अब समुदायसँग धेरै गीत गाउनुहुन्थ्यो उहाँहरूले।
सिलसिलामा।
हामी सानोदेखि मभन्दा अलि स्रष्टा वरिष्ठ गायक समुदायलाई पनि म सम्झन चाहन्छु, किनभने उहाँले मलाई यो ट्र्याकमा पुर्याउनु भएको छ होइन, उहाँको मार्गले मलाई डोर्याएर यहाँ पुर्याउनु भएको छ।
हजुर हजुर।
मलाई के खुसी लाग्छ भने संसारका नेपालीहरू कहाँ कहाँ बस्नुभएको छ त्यहाँका मान्छेले मलाई यहाँ सम्झिनुहुन्छ, अब मलाई कल गर्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भन्दै। अब अहिले कति गीत रेकर्डहरू चाहिँ अब मैले राखेको छु। अहिले अब रेडियो नेपालमा पनि गीत रेकर्डहरू अहिले अलिकति रोकेको छ होइन। अब अहिले चाहिँ कन्सर्ट मैले सालमा 8-10 वटा कन्सर्ट भ्याउँछु। अहिले चाहिँ अब लकडाउनले गर्दाखेरि 2टा कन्सर्ट भ्याएँ, त्यहाँदेखि यत्तिकै अब जस्तै होम क्वारेन्टाइन जस्तै बसिएको छ। अब संसार कोरोना भाइरसको अघि प्रश्न गर्नुभएको थियो, म पनि दुई चारवटा भन्न चाहन्छु। अब संसार विश्व नै आतङ्कित यो कोरोना भाइरस कोभिड-19ले विश्व आतङ्कित पारेको छ। नेपालमा पनि त्रसित रूपमा अब जनसङ्ख्या र भौगोलिक बनावट अनुसार राष्ट्र अन्तर्राष्ट्रभन्दा बढी नै सङ्क्रमित भइसकेको छ। त्यसैले गर्दा सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूलाई आफ्ना आफ्ना ठाउँमा सुरक्षित बस्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
पछिल्लो समय हाम्रो मनुषा म्याडम चाहिँ अलिकति गीत सङ्गीतबाट पछाडि हट्नुको रहस्य के छ? यो चाहिँ दर्शक श्रोताको प्रश्न मेरो भन्दा पनि।
अब मैले एकपल्ट अघि व्यवसायको कुरा पहिलो चाहिँ भने पनि होला। व्यापार व्यवसाय लगायत अब गीत रेकर्ड गर्न जानलाई अब टाढो भएको कारण
हजुर
सङ्कटकालको अवस्थामा जान नसकिने साह्रै समस्या, लामो यात्रा भएको कारणले, अनि बच्चा सानो, अनि त्यस पछाडि पसल पहिला हाम्रो मेडिकल थियो, मेडिकलमा अब एनी टाइम हुनै पर्ने, छोडेर जानु नमिल्ने,
हजुर हजुर।
अनि अब सर चाहिँ अब बाहिर फेरि हिँड्नै पर्ने, जानै पर्ने, अब मैले घरमा त बस्नै पर्छ बच्चाहरूको संरक्षणमा। त्यसै कारणले नै म अलिकति गीत सङ्गीतमा पछाडिए नै भन्नु पर्यो, चाहेर पनि अगाडि बढ्न सकिनँ भनौँ।
चाहेर पनि अगाडि जान सकिएन। पहिलो भेट कहाँ र कस्तो रूपमा भएको थियो अलिकति त्यो दर्शक श्रोतालाई सेयर गरौँ न, आजको दिनमा मिल्छ भने है।
मिलिहाल्छ नि।
हाम्रो भेट त म 2046 सालदेखि नै रेडियोमा म गाउँथेँ होइन। अब 8-10 दर्जन गीतहरू गाइएको छ। अब त्यसै कारण रेडियोमा म गीत गाउँथेँ, त्यसै कारणले अब रेडियोमा चाहिँ 55, 56, 57, 58तिर र 48, 49तिर त रेडियोमा नबजेको मेरो गीत कुनै दिन नै थिएन। प्रत्येक दिन रेडियोमा मेरो गीतहरू बज्थे। जस्तै धेरै गीत गाइयो, उराठ लाग्छ किनकिन नेउली करायो, निष्ठुरीको मायाले मलाई रुहायो, दार्जिलिङको त्यो चिया बगानमा बतासे चली रिबन फरेर, पछाडिमा दिएको माया मेरो खोइ त्यो माया त तिम्रै हो भन्ने धेरै गीत मैले धेरै गीत गाएँ। गीत गाउँदा गाउँदै रेडियोमा धेरै गीतहरू बज्छे, बिहान पनि बेलुका पनि।
पूर्ण कामाङको स्वरमा भनेर गुनगुनाउँथ्यो। त्यतिखेर म आफू प्रभावित भर्थेँ। गाउँ बस्तीमा जाँदा, सहर बजारमा जाँदा पनि ल पूर्ण कामाङ त्यही रहेछ है, पछ्यौरीमा दिएको माया मेरो खोइ गाउने भनेर मलाई धेरै प्रशंसा हुन्थ्यो। अब मेला बजारमा पनि बुढापाकाहरू पनि तरुणा तन्नेराहरू पनि पछ्यौरीमा दिएको माया मेरो खोइ भनेर झम्की झ्याम नाच्ने गर्थे। त्यसैले म धेरै प्रोत्साहित भएँ। प्रोत्साहित भएपछि अब गीत गाउँदै गाउँदै गएँ रेडियो नेपालमा पनि। अब अहिले विगत सालमा मलाई वरिष्ठ श्रेणीको उपाधि रेडियो नेपालले दिएको छ। म रेडियो नेपाललाई पनि धन्यवाद दिन चाहन्छु होइन। अब विभिन्न हजुर
उहाँसँगको भेट कतै अप्ठ्यारो नमायो नि कतै?
यिनीसँगको भेट चाहिँ के भने अब यहाँ माविमा पढ्ने गर्थिन् होइन। अब म चाहिँ जागिरी जीवन थियो, म यहीँको मान्छे, थर्पु बजारमै जन्मेको मान्छे।
हजुर
अब त्यसै कारणले अब म चाहिँ अब कर्मचारी थिएँ, स्वास्थ्यमा हेल्पर्स इन्चार्ज काम गर्थेँ।
हजुर
अब म नाच्ने गाउने गर्थेँ, यिनी पनि विद्यालयमा गाउने नाच्ने गर्थिन्।
हजुर
अब गीत सङ्गीतको माया मोहले तानेपछि एकै डोरीले तान्ने लिएर एकै ठाउँमा बाँधिदियो, कर्मले हुनसक्छ।
हजुर।
म धेरै माया गर्थेँ। फेरि अहिलेको अवस्थाभन्दा पहिले तरुण अवस्थामा, अझै कलिलो अवस्थामा धेरै सुन्दरी थिइन्। म आफू मोहित भएर धेरै वर्ष फकाएर ल्याएको।
हजुरलाई चाहिँ पहिलोपटक उहाँलाई देख्दा कस्तो लाग्यो? उहाँलाई त्यो कन्सर्टमा देख्नुभयो या कहाँ देख्नुभयो?
कन्सर्टमा होइन, हामी एउटै गाउँको मान्छे।
हजुर
पहिलोचोटि देख्नुभन्दा पनि गीत सङ्गीत उहाँले अघि भनिसक्नुभयो, गीत सङ्गीतको सिलसिलामा नै अब हाम्रो रेडियोबाट सुनेर भन्दा पनि लगभग रेडियोबाटै सुनेर हो।
हजुर हजुर। रेडियोबाट सुनेर या चाहिँ नि कसरी थाहा पाउनुभयो? हजुर। अनि प्रस्ताव चाहिँ कताबाट त?
उषा कुमार दिदीसँग गाउनुभएको गीतले नै मलाई त्यो गीतहरू चाहिँ मन पर्थ्यो।
हजुर।
अब यस्तो
भनेपछि तपाईँ पहिल्यैदेखि उहाँको फ्यान, डाइहर्ट फ्यान?
हजुर प्रोग्राममा जाँदाखेरि उहाँको गीतमा नाच्ने गाउने गर्थ्यौँ हामी।
हजुर।
त्यो उसमा उहाँले पनि अब अलिकति गाउन नाच्न जान्ने मान्छेलाई मसँगै साथ दिनुभयो, सिकाउनु भयो होइन, अगाडि बढाउनु भयो।
ए हजुर हजुर। तपाईँलाई हौसला दिनुभयो, ऊर्जा दिनुभयो, प्रेरणा दिनुभयो।
हजुर, त्यस्तै त्यस्तैमा हाम्रो भेट भएको हो।
अब सँगै पनि नाच्यौँ हामीले कुनै मञ्चमा होइन।
हजुर।
अनि त्यही अघि भनिहालेँ, सुन्दरी देखेपछि मैले नै प्रस्ताव राखेँ, ल अब गीत गाउनु।
ए हजुर। भनेपछि तपाईँको मन एकदमै लोभियो, उहाँपट्टि लालायित हुनुभयो, आकर्षित हुनुभयो।
हजुर।
के कुरालाई सबभन्दा तपाईँलाई, उहाँ पनि अझै पनि त्यत्तिकै सुन्दरी, त्यत्तिकै राम्री, त्यत्तिकै स्मार्ट हुनुहुन्छ, तपाईँले पहिलोपटक उहाँलाई देख्दा सबभन्दा तपाईँलाई आकर्षण गरेको चिज चाहिँ के?
अनि हजुर
उहाँको के कुरा मन पर्यो?
उहाँ यिनीको सबैभन्दा राम्रो मलाई फेस मन पर्थ्यो होइन, अनि स्ट्रक्चर मन पर्थ्यो।
बानी बेहोरा, सुन्दरता? हजुर।
अब अहिले यतिको उमेरमा पनि यत्तिकै छिन्।
यो चाहिँ गफ हो यो।
मलाई किन हो अरूले कस्तो देख्छन्, म त धेरै राम्री देख्छु होइन, अनि धेरै माया गर्छु।
हजुर।
तर म अति माया गर्छु, कहिले कहिले अलि रिसाउँछु, रिस चाहिँ अलि झर्को छ है, चर्को छ,
ए रिस कडै हुन्छ,
होइन,
चर्को छ।
दाइको मुटु कडै हुन्छ रिस, होइन त?
मान्छे भएपछि मान्छेमा रिस हुँदैन र भइहाल्छ नि होइन। कहिलेकाहीँ गल्ती कमजोरीमा नरिसाइकन त आगो पनि नठेसी बल्दैन, त्यस्तै मात्रै हो।
जस्तो तपाईँ आफू चाहिँ मनुषाज्यूलाई नायिकाको उपाधि दिनुहुन्छ, नायिकाभन्दा कम हुनुहुन्न नि?
होइन दिन्छु म, मेरो नायिकाभन्दा कम छैनन् मेरो लागि, किनभने मेरो मुटुको ढुकढुकी हो।
हजुर।
त्यो त श्रीमानले दिने उपाधि त्यही नै हो, श्रीमतीले दिने उपाधि पनि त्यही हो।
मलाई माया गर्छिन्, मलाई गीत सङ्गीतमा साथ दिन्छन्। म प्रोग्राममा कता जान्छु, 5-7 दिन 8-10 दिनमा रिसिभ गरेर लान्छन्, रिसिभ गरेर आउँछ, म प्रोग्राम सकेर आउँछु। तर प्रोग्राममा किन जानुभयो तपाईँ यसरी किन कुदिरहनुहुन्छ भन्दिनन्, जानुपर्छ भनेर सम्मान साथ पठाउँछिन्, जुस खुवाएर।
भनेर कहिले उहाँले चाहिँ नि भनेपछि एप्रिसिएट गरेर पठाउनुहुन्छ तपाईँलाई, होइन त?
हजुर हजुर
जस्तो अब एउटा प्रसङ्ग छ, कलाकार भइसकेपछि, गायक गायिका भइसकेपछि, अझ चर्चित भइसकेपछि त धेरैजना लाइनमा मन पराउने माया गर्नेहरू हुन्छन् रे भन्ने मैले सुनेको है, र तपाईँको पनि लाइनमा धेरै थियो भन्ने कुराहरू सुनियो।
हजुर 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 हजुर।
यो चाहिँ के हो सत्यता कति?
होइन थिए, अहिले चाहिँ छैनन्, किनभने कतिपय अहिले भन्ने कुरा भएन।
होइन, अहिले त हुने कुरा पनि भएन, ऊ बेला मात्र थियो होला नि त।
त्यतिखेर त म अब पहिले पहिले हाम्रो अलि अलि मसिना हुँदाखेरि के थियौँ भने अलि तन्नेरी अवस्थामा अब फोनहरूको सुविधा थिएन, ल्यान्डलाइनमा जानु पर्थ्यो होइन,
अनि पत्र मित्रता पनि भयो होला।
पत्र मित्रता पनि भयो। तर जस्तो आउन खोज्ने र चाहने हजारौँ हुन्छन्, तर जीवन बच्ने एउटीसँग मात्रै हुँदो रहेछ नि त।
एउटी मात्रै भन्न मिलेन
त्यस्तो भएको
हजुर हजुर।
होइन।
जीवन बित्ने चाहिँ होइन होइन आखिरी त्यसरी त्यस्तै कालखण्डमा होला।
त्यो छ इतिहासको कालखण्डमा होला आफ्नो आफ्नै वास्तविकता कथा व्यथाहरू, होइन?
तर के छ भनेदेखि अब मलाई चाहिँ धेरै माया गरेँ, गर्न त होइन गर्थेँ।
हजुर।
जस्तै अब गायक पूर्ण कामाङ भनेपछि म यसो मेला बजारमा हिँड्दा पनि पछाडि धेरै लाग्थे, वरिपरि घेरेर हेर्थेँ होइन।
मनुषा म्याडमलाई चाहिँ उहाँको सबभन्दा मन परेको है पहिलोचोटि देख्दाखेरि छातीमा हात राखेर कतै नलजाइकन बताइदिनुहोस् न।
मलाई त त्यस्तो
आवाज मन पर्यो, कला मन पर्यो, गला मन पर्यो।
सबैभन्दा राम्रो मन पर्यो भन्ने कमेन्टै मसँग छैन भनौँ। पहिलो कुरा त गीत सङ्गीतको उसमा हामी भेट भयौँ होइन।
हजुर।
अनि अब उहाँको जस अब माया गर्ने बानी नै मलाई मन पर्यो।
कस्तो के भनेर तपाईँलाई सम्बोधन गर्नुहुन्थ्यो?
मलाई बोलाउँदाखेरि भनेको मनु नै भनेर बोलाउनुहुन्छ मेरो नामलाई।
त्यो मनु भन्नुहुन्थ्यो। हजुरले चाहिँ के भन्नुहुन्थ्यो?
मेरो नाम पहिला त मनु हो नि त।
हजुर, तपाईँले चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँलाई?
अहिले पनि सबैभन्दा मलाई चिन्ने मेरो साथीहरूले मनु नै भनेर बोलाउने गर्छ।
हजुर।
उहाँले नै नागरिकता बनाउँदाखेरि जस अब रेडियो नेपालमा जाँदाखेरि भनेको तिम्रो नाम मनु होइन, मनुबाट मबाट उठेको मनुषा राख्ने भनेर उहाँले नै राखिदिनु
मैले नै मनुषा राखिदिएको।
ए हजुरले राखिदिनु भएको मायाले।
भएको। खास मेरो नाम मनु हो।
तपाईँले चाहिँ उहाँलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
उहाँलाई त अब दाइ भनेर।
दाइ भन्नुहुन्थ्यो है।
हजुर,
दाइ बहिनीको सम्बन्ध पछि आएर विवाहमा परिणत हुँदाखेरि जे होस् गजबै भयो भनौँ न।
गजबै भयो भन्नु पर्यो होला। अब अहिले यतिका वर्षसम्म
देखेकोले हुँदैन, लेखेको चाहिन्छ भन्ने एउटा उखान पनि छ। यो कतिको सत्य हुनसक्छ पूर्ण सर, तपाईँको जीवनमा कतिको लागु हुन्छ यो?
गुजारा गरिराखेको छौँ।
मलाई नै विश्वास पर्ने जुन कुरा गर्नुभयो यहाँले होइन, देखेकोले कहिले पनि हुँदैन। मैले हजारौँ देखेँ होला, तर मैले कतिले ल्याउँछु भनेर मसँग आउनु खोज्थे कति होलान्, तर मैले ल्याउन सकेन, उनीहरू पनि आउन सकेन। मैले एउटा अडियो क्यासेट जस्तो अडियो क्यासेट 45 रुपियाँले बिक्थ्यो। श्रद्धा स्टुडियोले जुन समुदायले चाहिँ 5 रुपियाँ रोल्टी दिनुहुन्थ्यो। त्यो 5 रुपियाँ रोल्टी लिएर पनि मैले 6,98,000 एकै सालमा लिएर त्यो अडियो क्यासेटबाट मैले यो घर किनेर म यो यसो बसिरहेको छु।
हजुर।
भनेपछि यो हाम्रा स्वरका टुक्राहरूको घर हो, त्यही खुसी मान्छु। मैले गीत गाएपछि मैले विभिन्न ठाउँमा मैले सम्मान पाएँ, मलाई त्यही खुसी लाग्छ। र सबैभन्दा खुसी चाहिँ राष्ट्रिय सम्मान पाएँ, अघि मैले भनिहालेँ होइन, त्यही खुसी लाग्छ।
हजुर।
त्यसैले म चाहिँ अब त्यो अहिले जहीँ पनि गाउँ बस्तीमा ठुल्ठुलो कार्यक्रममा जतै पनि फुलफुले चमेली गुन्जिरहेको हुन्छ बिहा बर्तनमा पनि त्यो गीत मैले गाउँदा गाउँदै पनि मलाई त्यो रेडियो भनौँ श्रद्धा स्टुडियोमा रेकर्ड गर्दा गर्दै बिरह चलेर कता कता झर्ने गीतै ट्र्याक छोडिदिए। त्यो चाहिँ गीत मैले सिन्धु मल्लसँग बहिनीसँग मैले गाएको थिएँ होइन।
त्यो गीत त हामीले बिहे गरिकन थुप्रै
हजुर
ए हजुर हजुर
वर्ष पछाडि गाउनुभएको
हजुर हजुर, धेरै पछाडि भने मैले त्यो अहिले मैले कन्सर्टमा जाने पनि तिनै गीत हुन्, जस्तै ताप्लेजुङमाथि सुकेटा तिमीले बोलाउने छ रहर, फुलफुले चमेली भन्ने गीतहरू, दार्जिलिङको त्यो चिया बगानमा भन्ने गीतहरू म गाउने गर्छु अहिले पनि म कन्सर्टमा पनि।
हजुर। ठिक छ, हामी त्यो गीत पनि सुन्नेछौँ, दार्जिलिङको त्यो चिया बगानमा पनि सुन्नेछौँ। अहिले चाहिँ नि मखमली फुल्यो होला या चाहिँ नि मायाको कोसेली।
हजुर, मलाई अलिकति मन परेको र धेरै श्रोताहरूलाई मन परेको चाहिँ मायाको कोसेली।
ट्र्याक र रियाज नभएको कारणले गाह्रो हुन्छ।
मायाको कोसेली तिमीलाई भनी बोकेर ल्याएको, पुरानो माया बिर्सौ कि लै लै भनेर आएको, पुरानो माया बिर्सौ कि लै लै भनेर आएको, लै लै फुल फुल्यो चमेली राखिदेऊ मायाको कोसेली, राखिदेऊ मायाको कोसेली भनेर म गीत गाउँछु। मञ्चमा गइसकेपछि पोकन्दी हान्ने गरेछ, त्यसैले पोकन्दी हान्दै पनि पहिले त्यहाँको सम्पूर्ण दर्शकहरू चाहिँ पोकन्दी हान्दै उफ्रेको हुन्छ। त्यसरी मैले गाउने गरेको छु। तर
मनुषा म्याडम एकदमै भावुक हुनुभयो गीत सुनेर, पहिलाको याद आयो। रुनु चाहिँ भएको छैन नि तपाईँ? आँखामा कता कता टिलपिल आँसु जस्तो देखिरहेको छु मैले।
त्यस्तो रुने नै कुरा त छैन।
कमलले दिएकी छिन् कहिले त रुन्छन् पो त मेरो गीत सुनेर। हो,
कहिले रुनु भएको छ साँच्चीकै भन्नुपर्दाखेरि उहाँको गीत सुनेर, अनि त्यसपछि आफ्नो जिन्दगीका त्यो भोगाइहरू होइन, आफ्नो आफ्नै अब कथा व्यथाहरू हुन्छन्।
खासै रुने कुरा नै त अब त्यस्तो गीतले ल्याएको छैन।
भन्नुपर्छ।
हजुर, अब अर्को दार्जिलिङको त्यो चिया बगानमा।
दार्जिलिङको त्यो चिया बगानमा बतासै चल्यो रिबन फरार, चियाबारीमा लुकामारी खेलेको, चियाबारीमा लुकामारी खेलेको, सम्झिँदा मनै हरार, सम्झिँदा मनै हरार भनेर गीत गाएको थिएँ होइन। तर अहिले म अलिकति अस्वस्थ भएको छु, म पनि उपचारार्थ गएर भर्खर आएको छु, त्यसैले अलिकति अहिले रियाज पनि गरेको छुइनँ, अलिकति अस्वस्थ भएकोले मलाई आफ्नो भोकल पनि मैले दिन सकेको छुइनँ।
हजुर हजुर, हुन्छ, हजुर हजुर हुन्छ। अन्त्यमा अहिलेसम्म पूर्ण काम्बाङको दर्शक श्रोताले थाहा नपाएको गोप्य कुरा आज श्रीमतीको तर्फबाट हामी खुलाउनेछौँ, त्यस्तो केही छ मनुषा म्याडम?
हजुर,
खास गोप्य कुरा त केही नै छैन, केही नै छैन नै भन्नुपर्छ। उहाँ होइन, छैन
हजुर, अलि लजाउनु भयो होला तपाईँ।
लजाउनु हुँदैन नि।
त्यस्तो, त्यस्तो केही छैन।
हजुर,
उहाँले परिवारलाई माया गर्ने अब सुरुदेखि अहिलेसम्म घटेको छैन भन्नुपर्छ होइन।
माया कति पनि घटेको छैन, झन् झन् झल्किँदै गयो, दिन झन् बढ्दै गयो माया, होइन?
छैन। अब परिवारमा हुनुपर्ने नै अब पहिलो कुरा माया हो।
हजुर, त्यही नै हो एउटा विश्वास, होइन?
हजुर
माया भन्ने कुरा नभई कहिले पनि हुँदैन, जिन्दगी चल्दैन भन्ने कुरा।
हजुर।
अब तपाईँको पालो, तपाईँले चाहिँ नि यसले मलाई केही पनि भनेन नि, मेरो राम्रो कुरा धेरै थिए मलाई भनिदिएनन्। अब तपाईँको पालो, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? अब
अनि प्रशंसा नै गर्छिन्, त्यही खुसी लाग्छ मलाई। अब म बिरामी हुँदा तातो पानी दिने, औषधि दिने, अनि हजुर थाहा नपाएको खास केही पनि छैन, थाहा पाउनु भएको छ
उहाँको गोप्य कुरा अहिलेसम्म दर्शक श्रोताले थाहा नपाएको।
सबैभन्दा बजारमा हामी बसेका छौँ, सबैले थाहा नै पाएको कुरा हुन्छ, त्यसैले गोप्य त हामीसँग खासै छैन।
होइन कतिले, किनभने बजारमा बसेका छौँ। अनि म धेरै माया गर्छु, यिनले पनि माया गर्छिन्, त्यही खुसी लाग्छ। हाम्रो खुसी नै माया नै खुसी हो, खुसी नै माया हो होइन। र त्यसैले हामी अहिलेसम्म यो उमेरसम्म माया मोह र एकबद्धता भएर अङ्कमाल गरेर बसेका छौँ।
हजुर, तपाईँको त्यो उमेरको डिफ्रेन्स चाहिँ कति छ, फरक चाहिँ?
र उमेरको डिफ्रेन्स त अहिले म 14-15 वर्ष म जेठो नै छु होइन, डिफ्रेन्सै छ हाम्रो। तर पिरतीले भन्दैन गाँड पनि भन्ने छ नि होइन। त्यसै कारणले यो मायाले जेठो कान्छोको अनुभूति नै हुँदो रहेछ।
माया एक प्रकारले भनेपछि माया एक प्रकारले अन्धो हुन्छ भनिन्छ नि।
म किनभने मेरो उमेर 12-15 वर्ष माथि भए पनि मेरो आत्मा र मेरो मैले गर्ने कुराहरू चाहिँ मेरो आत्मा चाहिँ 17-18 वर्षकै जस्तो लाग्छ।
पक्कै पनि राजकुमार।
मलाई जोस र जाँगर हराएको छैन। उकाली हिँड्दा म त्यत्तिकै हिँड्छु, मञ्चमा कन्सर्टमा जाँदाखेरि म मञ्चै भत्किने गरी उफ्रिदिन्छु।
हजुर, 17 वर्ष मात्रै पुग्दैछु है भनेर तपाईँ चाहिँ ठ्याक्कै भन्नु अहिले कति वर्ष पुग्दै हुनुहुन्छ?
म पनि अब लागेँ नि 55, 56, 58 वर्ष पुगिसकेँ होइन।
भनेपछि 60को नजिक हुनुहुन्छ फेरि फेरिमा।
तर मैले कन्सर्टमा भन्ने गरेको छु कि म 17 वर्ष मात्रै हजुर हजुर हजुर।
उमेरले 60मा पुग्नुभयो तर अहिले 17 वर्ष मात्रै पुग्नुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुपर्दा। तपाईँलाई पनि त्यही लाग्छ होला सायद।
मेरो काम र कर्तव्य र मेरो गीत गाई मेरो कन्सर्टमा जाई चाहिँ 17 वर्षको छ।
अब लाग्ने त परिहाल्यो नि।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो? नडाँटी भनिदिनुहोस् वर्ष चाहिँ।
म पनि पुगिसकेँ 40 एबोभ।
40 एबोभ पुग्नुभयो
हजुर,
हजुर,
समयमा।
16 पुगेर 17 मात्रै लागेको थिएँ।
त्यति बेला चाहिँ तपाईँको अफेयर या प्रेम कहानी सुरु भयो।
हजुर, म चाहिँ अब 35-36 वर्ष पुगिसकेको थिएँ त्यो अवस्थामा होइन।
भयो नै भन्नु पर्यो, भयो र नै त अब यहाँसम्म पुग्यो।
हजुर,
तर किन हो अझै पनि मलाई 17-18 वर्षको अनुभूति हुन्छ। अघि मैले पटक पटक भनिसकेँ होइन।
तर त्यति बेलाको त्यो समाज पक्कै पनि अशिक्षा, अन्धविश्वास लगायत त्यो कुरीति कुसंस्कारहरू थियो।
त्यसै गर्दा हजुर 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 हो नि, थियो नि।
छोरालाई भन्दा छोरीलाई निकै गाह्रो थियो नि, धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्थ्यो, आफ्नो इज्जतदेखि लिएर होइन आफ्नो विभिन्न कुराहरू हुन्थ्यो।
हजुर, गाह्रो थियो, गाह्रो थियो।
त्यो कुराले गर्दा उहाँ निकै गम्भीर हुनुभएको होला सायद। त्यो निकै उतार चढावहरू भयो भनेपछि जिन्दगीमा।
होइन, त्यो त हुनै पर्ने नै अवस्था।
भनेपछि अब हामी अन्तिममा छौँ, अन्तिममा जिन्दगी भनेको के रहेछ यो कुरा बताइदिनु पर्यो आजको दिनमा।
अलिअलि त भएन होला।
जिन्दगी भन्ने के हो भन्ने कुरा त्यो अवस्थामा त जानेकै हुँदैन, टिनेजमा रहेछ। अब अहिले मेरै अनुभवले गर्दा होइन।
अब अहिले चाहिँ अहिलेको कुरा
अब अहिले भनेको त अब जिन्दगी भनेको त अब दुई गाँस राम्ररी खाने होइन, मान्छेको नजरमा गिरेर नहिँड्ने, अब मान्छेको नजरमा जे होस् अब यो फल्ना फल्नीले त यतिसम्म गर्नु सकेनन् भन्ने खालको गिरेर बस्ने नबस्नुपर्ने सोचहरू चाहिँ लिएर बसेको हो।
अहिले चाहिँ के रहेछ त तपाईँको भोगाइमा?
तर अब गीत सङ्गीतको उसमा चाहिँ अब अलिकति म अगाडि बढ्न सकिनँ, अब नसके नै श्रीमानलाई चाहिँ मैले अगाडि बढ्ने सल्लाह सुझाव।
आम दर्शक श्रोतालाई हजुर बढाएको छु र दर्शक माफी चाहिँ चाहन्छु, किनभने उहाँको अपेक्षा त अझ तपाईँको आवाजमा गीत सुन्ने थियो नि त, होइन र?
हजुर, मसँग अहिले रियाजहरू छैन होइन।
होइन, यिनको भाग पनि मैले नै लगेर गाउनु पर्ने, अनि कन्सर्टमा पनि यी मनुषाको मैले नै गाइदिनु पर्ने।
हजुर हजुर
मखमली फुल होला त्यो मेरो गाउँैमा, चेली आज रुँदै होलिन् त्यो मेरो ठाउँैमा भनेर मैले गीत गाएको थिएँ। त्यो चाहिँ गीत धेरै राम्रो भएको थियो।
हजुर।
हजुर, म घमण्डी पनि हुँ, माया नगर्नेसँग फेरि म यता हेर्दा म यता हेर्थेँ कि त्यस्तो मान्छे, त्यस्तो हुँदै भएन।
उहाँसँग त्यस्तो त भएन नि सुरु सुरुमा?
यिनलाई त मैले त जालमा पारेपछि उम्किनै दिइनँ नि त।
ए हजुर,
जालमा पारेर तान्या छ तान्या छ, एक वर्ष जालमा पारेपछि तान्दा तान्दा जस्तै बोली र गीत सङ्गीतको मोहनीले बाँधेर ल्याएको त मैले। हजुर,
जालमा पारेर खगीमा हालि नै हाल्नुभयो, उम्किनु पाएन।
उम्किने नदिएर, उम्किने नदिएर, उम्किने डरले म एक वर्ष त भोक निद्रै लागेन नि त।
हजुर, अन्तिम प्रश्न तपाईँलाई, गीत सङ्गीतको क्षेत्रमा तपाईँ जुन धरातलमा उभिनु भएको छ, यहाँसम्म आउनको लागि सबैभन्दा ठुलो योगदान र अहिलेको समयमा कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ अहिलेसम्मको योगदान अब पहिला मैले अघि नै भनिहालेँ, अब गीत सङ्गीतमा डोर्याउने चाहिँ वरिष्ठ गायक सङ्गीतकार र गायक समुदायलाई सम्झन चाहन्छु। र मलाई यहाँ पाँचथरमा बसेर पनि काठमाडौँ छाउनीबाट प्रज्ञा प्रतिष्ठानबाट सम्झिने अमर दाईलाई, अमर गुरुङ दाई उहाँ स्वर्ग जानुभयो, उहाँलाई म सम्झिन्छु होइन। उहाँले मलाई सम्मान उहाँको बाहुल्यबाट मैले पाएको छु राष्ट्रिय सम्मान। र मलाई धेरै माया गर्ने, बिहान बेलुका भोक तिर्खामा मलाई चासो चिसो तातो दिने, मलाई धेरै माया गर्ने, मुस्कान दिने मेरो श्रीमती मनुषालाई सम्झिन्छु। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई हामीलाई जति पूर्णा कामाङ र मनुषा कामाङलाई माया गर्नुभएको छ उहाँलाई सबैलाई सम्झना सहित जो कोरोना भाइरससँग बाँचेर बस्नुहोस् र मास्क लाउनुहोस्, सेनिटाइजर लाउनुहोस्, आफू जस्तो नियमबद्ध रूपमा 2 मिटर टाढा बस्नुहोस् भन्न चाहन्छु। हामी दुईजनाको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु।